EDV 2027 को लागि चाहिँ आवेदन कहिले खुल्छ भनेर यहाँ धेरैजना पर्खेर बस्नु भएको छ र यहाँ अनलाइन आवेदन दिनका लागि यहाँ धेरैजनाले आजसम्म खुलेन भनेर यहाँ भनिराख्नु पनि भएको छ। र अघिल्लो सालको कुरा गर्नुहुन्छ भने चाहिँ अक्टोबर 2 मा चाहिँ यो खुलिसकेको थियो र हामीले लगभग एक महिनाको भित्र चाहिँ लगभग नोभेम्बर कति 7 सम्म चाहिँ 6-7 अराउन्डसम्म चाहिँ यहाँ भर्ने समय थियो भने चाहिँ अहिले चाहिँ आज हिजो अक्टोबर 16 सम्ममा चाहिँ यो खुल्छ र यसबाट चाहिँ हामीले आवेदन दिन सक्छौँ भनिएको थियो होइन यो नोटिसहरू हेर्दाखेरि। तर चाहिँ आज 18 भइसक्दा पनि अझसम्म पनि यो आवेदन खुलिरहेको छैन। अहिले चाहिँ हामीले $1 चाहिँ यसको लागि फी पनि तिर्न पर्ने भन्ने चाहिँ अपडेटहरू आएको छ, जसले गर्दाखेरि अहिले चाहिँ अलिकति कम्प्लिकेटेड यो EDV form भर्नका लागि अलिकति गाह्रै नै छ र अपडेटहरू पनि धेरै ल्याइरहेको छ। र यहाँ चाहिँ अहिले सिस्टममा पनि अहिले यहाँ धेरै कडाइ गरेको छ होइन सरकारले, युएस सरकारले। सो त्यही भएर चाहिँ हामी आजको भिडियोमा चाहिँ यो कहिलेसम्म खुल्छ, कहिलेसम्मका लागि हामीले फर्म भर्न सक्छौँ, कहिले आवेदन खुल्छ र त्यसपछि के के आवश्यक पर्छ। जस्तै हामीले यो फोटोको कुरा गरेका थियौँ पासपोर्ट साइजको, यो फोटो पनि मैले मोबाइलबाटै तपाईँले कसरी बनाउन सक्नुहुन्छ एकदम छोटो समयमा एकदम सिम्पली तरिकाबाट भन्ने कुरा पनि बताउन गइरहेको छु यो भिडियोमा। यो भिडियोमा तपाईँले चाहिँ अब त्यो भयो। अनि त्यसै गरेर अनि शुल्क यो पैसा जुन छ यो पैसा कसरी तिर्ने त, हामीले $1 तिर्न पर्ने भनेको छ, यो कसरी तिर्ने पनि म यो भिडियोमा बताउन गइरहेको छु।